यहाँ त्रिभुवन चौकमा धेरै व्यापारीहरूले आफ्नो काम सकेपछि सबै फोहोर बाटोमा राख्ने गरेका छन्। यो केवल मात्र एउटा सानो समस्या होइन, यसले ठुलो असर गर्न सक्छ, किनकि त्यो बाटोमा राखेको फोहोरमा पशुहरूले त्यहीँबाट खान खोज्छन् र धेरै प्लास्टिकहरू हुन्छ, त्यो खान खोज्दा त्यो प्लास्टिकहरू खाएर गम्भीर समस्या देखिन्छ। नगरपालिकाले यता कुनै उचित व्यवस्था, कुनै विशेष स्थान वा फोहोर राख्ने कुनै सुरक्षित सुविधा दिएको छैन। त्यसै कारणले व्यापारीहरू पनि मजबुर भएर बाटोमा राख्न बाध्य भएका छन्। हामीले थाहा नपाए गरेको यस्तो सानो गल्तीहरूले सडकको पशुहरूलाई कति पीडा दिन्छ, त्यो धेरै मानिसले बुझ्दैनन्। प्लास्टिक खाएपछि उनीहरूको पेटमा अनेक समस्या आउँछ। म विगत केही दिनदेखि यस्तो घाइते र बिरामी पशुहरूको रेस्क्यु र उपचार गर्दै आइरहेको छु। धेरै किसिमका समस्या आए सबै ठाउँमा प्रायःजसो फोहोरले प्लास्टिक खाएको समस्या बढी देखिन्छ। यस्तो दृश्य देख्दा मन दुख्छ, तर हामीले सँगै मिलेर यो बदल्न सक्छौँ। यदि नगरपालिकाले उचित स्थान फोहोर राख्ने र सरसफाइ सम्बन्धी कडा नियम बनाउन सकेमा यो समस्या धेरै हृदयसम्म घट्न सक्छ। व्यापारीहरूलाई पनि सही ठाउँमा फोहोर राख्न सजिलो हुन्छ र सडकका पशुहरूलाई यस्तो खतरा हुँदैन। कृपया हामी सबै मिलेर आफ्नो सहरलाई सुरक्षित र सफा बनाऔँ। जिम्मेवारी लिउँ, सही ठाउँमा फोहोर राखौँ। हाम्रो परिवर्तन आफूबाट सुरु गर्नुपर्छ।